सामाजिक, सांस्कृतिक, राजनैतिकका साथै मानवीय पक्षलाई समेत प्रत्यक्ष उजागर गर्ने माध्यमहरूमध्ये फोटो तथा सञ्चार प्रदर्शनी पनि एक हो। दबिएका आवाजलाई सतहमा ल्याउने, ऐतिहासिक घटनालाई सम्झाउने र समसामयिक समस्याप्रति जनचासो बढाउने काम समेत फोटो प्रदर्शनीले गर्ने गर्छ। यसैबीच रूपन्देहीको बुटवल मण्डपमा आयोजित सञ्चार, फोटो र प्रदर्शनी अनुसन्धानबारे अन्तरसंवाद कार्यक्रमले फोटो पत्रकारितालाई डिजिटल र संस्थागत रूपमा अघि बढाउनुपर्ने निष्कर्ष निकालेको छ। एक रिपोर्ट। फोटो तथा सञ्चार प्रदर्शनीले समाजमा चेतना विस्तार गर्ने, विचार आदान प्रदानलाई प्रभावकारी बनाउनुका साथै सामाजिक यथार्थलाई दृश्यात्मक रूपमा प्रस्तुत गर्नमा भूमिका निर्वाह गर्छ। सञ्चार माध्यमले सूचना, शिक्षा र मनोरञ्जनको माध्यमबाट जनतालाई जोड्ने काम गर्छ भने फोटो प्रदर्शनीले शब्दभन्दा गहिरो प्रभाव छोड्ने दृश्य सन्देश मार्फत समाजका विविध पक्ष उजागर गर्छ। यसैबीच नेपाल पत्रकार महासंघ रूपन्देहीको आयोजनामा सञ्चार, फोटो र प्रदर्शनी अनुसन्धान अन्तरसंवाद कार्यक्रम सम्पन्न भएको छ। रूपन्देही उद्योग संघले बुटवल मण्डपमा पुस 3 देखि 17 गतेसम्म आयोजना गरेको 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि र पर्यटन महोत्सवका अवसरमा आयोजना गरेको कार्यक्रममा सहभागीहरूले फोटो पत्रकारितालाई डिजिटल र संस्थागत रूपमा अघि बढाउन सुझाव दिएका छन्। कार्यक्रममा फोटो पत्रकारिता, सञ्चार इतिहास, प्रविधि, पर्यटन, उद्योग र संस्थागत सहकार्यका विषयमा केन्द्रित कार्यक्रमले फोटोको ऐतिहासिक, व्यावसायिक र भावनात्मक शक्तिलाई उजागर गरेको र फोटो इतिहास तथा डिजिटल संरक्षणमा जोड दिएको छ।
हामी अब यो अरू फोटाहरू सबै हामीले राख्ने भन्दा पनि यो फोटोहरू हामीले पर्यटन स्तरका होटलहरू, सरकारी कार्यालयहरू, यहाँहरूकै कार्यालयहरू, प्रतिष्ठानहरूमै हामीले चाहिँ आग्रह गरेर हामीले चाहिँ सबैका चाहिँ कार्यालयहरूमा दिने र त्यसबाट केही रकम लिएर हामी त्यो पत्रकारिता पुरस्कारमै राख्ने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ।
नेपाल पत्रकार महासंघ रूपन्देहीका सल्लाहकार तथा राष्ट्रिय समाचार समिति लुम्बिनी प्रदेश प्रमुख भरत केसीले फोटो र सञ्चार सामग्रीलाई जीवित इतिहासको रूपमै व्याख्या गरेका छन्।
महत्त्वपूर्ण समाचारहरू यो दस्तावेजको रूपमा चाहिँ यो हामीले सायद अनलाइनहरूमा अथवा सामाजिक सञ्जालहरूमा चाहिँ राख्दाखेरि त्यो त्यति सुरक्षित हुँदैन। अहिले त्यो राष्ट्रसम्म एउटा लाइब्रेरीको रूपमा चाहिँ एउटा अनि बालकृष्ण दाइले भन्नु 35 सालदेखिको भन्नु हो, कति 36 वर्षदेखिको भन्नु हो, राष्ट्रसम्म त लगभग लगभग चाहिँ तपाईँको 18 सालदेखिको चाहिँ त्यो समाचारहरू छ, बुकहरू बनाएर राखेको छ। एउटा कोठा नै भरिने स्थिति पुगेको छ। जस्तो गोर्खापत्रको पनि त्योभन्दा लामो इतिहास छ, अहिले गोर्खापत्रको पहिलो अङ्कको हो कि सायद यस्तो छ।
यस्तै रूपन्देही उद्योग संघका अध्यक्ष कृष्ण प्रसाद पराजुलीले पत्रकार महासंघसँगको संस्थागत सहकार्यलाई बलियो बनाउन ठूलो लगानी गरेर हार्दिकता देखाएको बताए। उनले तस्बिर, भावना, स्मृति र कथा भन्ने माध्यम भएको बताउँदै तिनको व्यवस्थापनमा ध्यान दिनुपर्नेमा जोड दिए।
फोटो भनेको एउटा तस्बिर मात्र होइन, फोटो भनेको एउटा कथा पनि हो। फोटो भनेको एउटा तस्बिर मात्र होइन, त्यो भित्र एउटा भावना पनि जोडिएको हुन्छ। र फोटो भनेको तस्बिर मात्र होइन, त्यो भनेको एउटा स्मृति पनि जोडिएको हुन्छ। स्मृति, भावना र कथा, यी तिनटै चिजको सम्मिश्रण फोटो हो। त्यसकारण पनि फोटो एक पेजमा, दुई पेजमा, एउटा किताबमै नअट्ने कुरालाई एउटा फोटोले उजागर गर्न सक्छ। र यो फोटो मात्र होइन, तपाईँ हामी कहीँ कहीँ भिजिट गर्न जान्छौँ भने के का आधारमा जान्छौँ भन्दा त्यो फोटो देखेर जान्छौँ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका पूर्व अध्यक्ष डाक्टर बालकृष्ण चापागाईले फोटो र समाचार इतिहासका साक्षी भएको उल्लेख गर्दै फोटोले समय, घटना र समाजलाई जीवन्त बनाउने बताए।
समग्र पत्रकारिताको जननी भनेको छापा माध्यम नै हो। यसो हेऱ्यो, फेसबुकमा न्युज आइरहेछ, अब आज किन चाहियो पत्रिका भन्छ। अनि यहाँ कार्यक्रम भयो भने भोलिपल्ट सबभन्दा पहिला तपाईँले आफ्नो नाम हेर्नुहुन्छ पत्रिका, ए मेरो नाम छापिएन भनेर, फल्नु पत्रिका आयो आएन भनेर, पत्रिका पाएन, पत्रिकै आएको छैन, मिडिया भन्छ आएको छैन भन्छ। तपाईँले आफै विचार गर्नुहोस्, तपाईँ धेरै धेरै कार्यक्रम गर्नुहुन्छ, फेसबुकमा आउँछ, टिभीमा आउँछ, एफएममा आउँछ, अनेकौँ सञ्चार माध्यमहरू आउँछ, तर छापामा छापिएन भनेदेखि तपाईँले आधिकारिकता प्राप्त गर्न सक्नुहुन्न।
सञ्चार माध्यमसँग जोडिएको फोटो प्रदर्शनीले सूचनालाई केवल पढ्ने विषयमा सीमित नराखी अनुभूतिको तहमा पुर्याउनेमा दुई मत छैन। त्यसैले सञ्चार तथा फोटो प्रदर्शनी केवल कला वा सूचनाको प्रस्तुति मात्र नभई सामाजिक परिवर्तनको सशक्त साधन हो।
माउन्टेन टेलिभिजनका लागि रूपन्देहीबाट सत्यनारायण मानन्धरको रिपोर्ट।